यसलाई गुनासो पनि छ फेरि, भदे किन आन्नन् भन्ने फेरि त्यहाँ।
काट्नु आफै मैले काट्दैन यस्तो।
हामी त सागको फुजुवा त होइन र।
मासु झोल होला भने त दालको झोल रहेछ। मासु पनि च्यालेन्ज गर्ने र।
हो। लाछी राते भन्नुपर्छ है guys.
Hello everyone, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु गाइस। अनि तपाईँहरूलाई थाहै नै छ, हामीले चाहिँ गोठ बनाउन लागेको छौँ। गोठ भन्नाले के भन्छन् यार त्यो कटकुरा। सो अनि मेरो हजुरआमाले यहाँनिर खाना बनाउँदै हुनुहुन्छ। हजुरआमा, गुड मर्निङ।
Good morning, good morning.
खाना पाक्यो?
खाना पाक्यो।
ल ठिक छ। अनि सीता र मेरो कान्छी बहिनी फेरि बिहानै जङ्गल गएको छिन्, किनभने अझै पनि थाकल पातले पुग्ने जस्तो त्यो छाँटकाट देखिएन, यति मात्रै छ थाकल। अनि त्यही भएर त्यो कटकुरा छाउनको लागि अलिक कम पर्ने हुनाले सीता र मेरो कान्छी बहिनी बिहानै गएको, आउने बेला पनि भइसकेको छ। मैले अझै काम छोएको छैन। अब यहाँनिर हाम्रो यस्तो भएको छ, यहाँ भाटा पनि कम छ, भाटा पनि छैन, कोरा पनि छैन, कोरा भाटा कम पर्ने भएको छ। त्यसको कारणले हामी जङ्गल जानुपर्ने हुन्छ। र अर्को कुरा के भनेपछि यहाँ बान्ने यो लहरा पनि चाहिन्छ क्या, लहरा पनि हामीसँग छैन। अस्ति नै थियो मालुकाको, त्यो मालुकाको लहरा फेरि के भएर सक्यो भनेपछि यहाँनिर यिनी झाल बाँधेर सकियो। त्यतिखेर पुरै थियो र भकाभक चिर्दै ठुला ठुला खेर फाल्दै चुड्दै तिनी बान्नु। अहिले लहरा नभएर हामी अब काट्न जान लाग्छौँ, काट्न जान्छौँ। तर अलिकति दुई चारवटा भाटाहरू हालेको छु, भाटा पनि कम छ, कोरा पनि कम छ, लहरा भन्ने पिटिक्कै छैन। मालुकाको लहरा काटेर हामीले त्यो गराउँछौँ। सो यस्तोवाला लहरा चाहियो हामीलाई। कस्तोवाला लहरा चाहियो भने गाइस, यस्तोवाला लहरा चाहियो, यो मालुकाको हो। यस्तोवाला लहरा हामी काट्न जान्छौँ। यो नहुँदासम्म कामै छैन, कोरा पनि छैन, भाटा पनि छैन। त्यो काटेपछि बल्ल सीताहरू आउने बेला भइसकेको छ, नत्र अहिले गाली पाइन्छ। अहिले अझैसम्म त्यो गरिरहेको छैन, अलिअलि त्यो गरा जस्तो गरेर माथि टामटिम पारिरहेछ। हजुरआमाले यहाँनिर आँटो पकाउँदै हुनुहुन्छ। अब खाना चाहिँ अब हामीले चाहिँ एउटा काम गर्नुपर्छ, कान्छाको स्कुल जाने टाइम भइहाल्छ फेरि, होइन गाइस। हेर्नुहोस् है, मान्छे आइसक्यो, हेर्नु त, कुरा गर्दा गर्दै सीता आइसके। कान्छी पनि सँगै गएन, सँग अलिक पछि गयो। कान्छीमा बल्ल बल्ल मानेकै छैन ती। कान्छी त आइनी त, सँगै गएन र सीता देखिन। यो सीता अगाडि गयो हो। अनि यतातिर सबैजनालाई हेलो भनिदिउ न। बुढीले उहाँ थाकलको पात काटेर, थाकल काटेर आइसक्यो यार। कान्छीले फेरि मान्दै मानेको छैन ती, जा है कान्छी जा, थाकल पातले पुग्दैन भनेर हामीले पठायो। सीता गइसकेपछि अनि त्यो यिनीहरू सँगै गइनछन्, यसको मतलब यो सीता अगाडि आए, त्यो अझै आएको छैन। कता त्यो माथि वनतिर गयो, माथिको वनतिर अलि रहेछ अरे, उताको वनतिर त सिला सिला खोज्नु पर्थ्यो। ल के छ नास्ता? चाय त बिहान पियाएको पियाएन? चाय पियाएन भने पिउ। गाइस हेर्नुहोस् है, यो हो हाम्रो गाउँ, यो पुरा हाम्रो गाउँ हो। टक्क सबैको मकै उम्रिएको छ। तर यो मकै यिनी मकै भन्दा त हाम्रो अलिकति अग्लो छ, किनभने यो पछिल्लो बतलीको मकै हो, हाम्रो पहिलो बतलीको हो होइन। हाम्रो अलिकति ठुला भएको छ, त्यही भएर त पहिलो बतलीको भएर त पानीले एक हप्तासम्म कुटेर हाम्रो खन्न धौ भयो, पुरै गैँटी साप्लो झन्डै लाउन परेन। तर यो चाहिँ पछिल्लो बतलीको, यहाँ चाहिँ त्यस्तो धौ भएन। यो मकै खन्न पर्ने बेला गाउँको मान्छेले पुरै त्यो केही बलै लाउन पर्दैन थियो कि। अनि हाम्रो फेरि यतातिरको एकदम राम्रो छ होइन, अलि बसाइमा हेराइमा पनि समतल भएको। हाम्रो फेरि अलि उतातिरबाट अलिकति तल पर्छ, त्यही भएर गहिरा परेर वरिपरि राम्रो खासै भ्यू देखिन्न कि। हेर्नु न कति दामी यो गाउँ, यही हो मेरो गाउँ है, ज्यामिरे। टक्क यता पनि डाँडा, यता पनि डाँडा, अनि यता पनि डाँडा, उता पनि डाँडा। घाम उताबाट लागिरहेको छ अहिले, त्यही भएर स्याडो देखिरहेको छ, खासै राम्रो देखेको छैन। तर मेरो गाउँ यही हो। जताततै मकै छर्नु भएको छ सब। यिनी जति पनि मकै देखिएको छ, यिनी पहिलो बतलीको हो। अनि हाम्रो उतापट्टि चाहिँ हामी आत्तिम, अब पानी आन्न कि भन्ने भयो। जे जस्तो भयो भने फेरि पहिलो बतलीको मकै राम्रो हुन्छ नि त। पहिलो बतलीको मकै नै पहिलो बतलीको खेती राम्रो हुन्छ जे पनि है। अनि पहिला खन्न मात्रै धौ थियो, जङ्गल आएको थियो। जब खनेर भ्याइसकेपछि त बबाल भएको छ, मभन्दा पनि अल्को लागेको छ हाम्रो मकै त। यिनीहरू बल्ल बल्ल कम्मर कम्मर छ यिनीहरू। खासमा तार ऊ भइदिए भए राम्रो हुन्थ्यो, मालुकाको लहरा केहीको लहरा, तर त्योभन्दा नि एकदम बलियो तरिकाले अब यो मसिन तार र हल्का मोटो तार छ, यो तारले कोरा भाटा बान्ने अनि छाना लगाइसकेपछि अब सबै बान्ने यसले हुन्छ।
लहरा चाहिँ अलिकति लेठा पनि हुन्छ, त्यो हुँदाहुँदै त्यो किन गर्ने खज्जा खज्जा पारेर भेटा के कता कता कुनामा लुक्या रहेछ यिनी। अब यसलाई चट्टाचट काटेर तयार पार्नु पर्यो अनि यहीले कोराबाट बान्ने। अब हामीलाई खाँचो पर्यो कोरा भाटाको हजुरआमा, कोरा भाटा कम पर्ने भयो। यो त लहरा त हामीले गराइदियौँ, अब यसलाई काटिदिनु पर्यो। अनि अर्को कुरा के भने गाइस, हाम्रो फुपू आउँदै हुनुहुन्छ है, हाम्रो फुपू आउँदै हुनुहुन्छ धेरै समयपछि। हाम्रो कान्छी फुपू, यहाँको कान्छी छोरी, कान्छी छोरी आउँदै हुनुहुन्छ अब धेरै समयपछि। खुसी लागेको छ, धेरै दिन भयो नभेटाएको, धेरै महिना भयो, ल 3 महिना जति भयो फुपूसँग भेट्न आएको। के भन, क्या हो गया आपको? कुछ चाहिए क्या मुझसे? कुछ चाहिए?
क्यामेरा।
क्या चाहिए भन, के हो भन न।
केही
होइन
फेसबुक चलाएन।
चले फेसबुक अब त गजब चले, गजब। कान्छी फुपू आउनु भयो नि थाहा छ कि नै?
तपाईँभन्दा छिटो।
कसरी?
म पहिला फोन आउँदैन।
ए फोन तिमीलाई हान्नु भएको थियो? ल ठिक छ। ल गाइस, अब चाहिँ यो भाटाहरू चाहिँ पुरा बाँधेर सकिनु सक्ला छ। अब बुढीले मैले मिलेर हेर्नुहोस् त कति राम्रो जिन्दगी, दुईजना यसरी गाउँघरमा जे छ त्यहीमा खुसी क्या होइन बुढी? टक्क यो पो र जिन्दगी भनेको, टक्क सँगै काम गरो, सँगै मल फाल्ने, सँगै जे काम के, दाउरा घाँस मल सोत्तर ग्वाला सँगै के, यस्तो जिन्दगी नजिएर को विदेश जान्छ यार, जे छ त्यहीमा खुसी हुने के आफ्नो होइन, जे गरे नेपालमै गर्ने। हेर्नुहोस् अब यो गोठ तयार हुन लागेको छ, हेर्नु त नि अहिले तल गएर सर पछाडि गएर हेर्नु न, पुरै टक्क बलियो भइसक्यो यो होइन बुढी?
हेर्ने
यो विषयमा के भन्छौ? अनि टक्क सँगै भएर मस्त
सँगै भएर त अब काम पो सँगै, मलाई एक्लै बन्नुपर्छ कुरा
होइन, अब सधैँभरि सँगै त हुइन्न नि त।
नाइ, सधैँभरि हुन पर्यो।
ल हेर्नुहोस् यो बल्लो भयो, हेर्नु यो
नभरि जति बेला पनि गयो ए बाबा
देख्नु भयो नि, अब बल्लो भइसक्यो यो पुरा सब बाँधिसकेको छु हेर्नु त नि, यी सबै सबै या। ल तिमी पनि टङ्गी त, तिमी पनि टङ्गी त, हेर्नुहोस् पुरा पुरा सबै हेर्नु त, यो दामी बबाल भएको छ। अलि माथि आएर देखाउँछु ल, ट्याक्क यति भएपछि अब माथि गएर देखाउँछु है म। ओ सेट, यो हेर्नु ल यस्तो भयो हाम्रो गोठ त। यता अलि यता नजिक भयो, यता टाढा भएछ यार होइन। अब चाहिँ फेरि यस्तरी भाटा गर्ने हो, अलि टाढा टाढा भयो, यता अलि ग्याप भएछ नि बुढी, यता अलि ग्याप भएछ क्या, यता थोरै भएछ त्यो। अब यस्तो यस्तो तेर्सोवाला कोरा लाउने। अनि छोपिस कान्छा कुखुरा बल्ल बल्ल लखटी लखटी कहाँ कराभित्र पसेको छ। खै थुत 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 थुप के थुत के अहिले भाग्छ, कराभित्र पसाएर रहेछ हेर त। हजुरआमा हामी सबै भागी भागी लखटी लखटी यहाँ कुखुराले छोपेको छन्। पर्दैन पर्दैन भइसकेको छ, निकाल के निकाल ल लिएर बल्ल बल्ल छोप्यो यार, भागदौड गरी गरी कति यहाँ 4-5 जना भागी भागी। ल अब काट्ने है कान्छा, ल
काट्नु आफै, मैले काट्दैन यस्तो।
ल म काट्छु त फेरि त नकाट्नु। ल गाइस, मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ काम गर्नभन्दा अगाडि, हामीले फेरि अब बिहानैदेखि त्यहाँ हाम्रो फेरि सानो सानो कोटकुरा बनाउन लाग्छ फुपूहरू आएको ढोकभेट कार्यक्रम त योभन्दा अगाडिमा आउँदा आउँदै बाटोबाटै अब हाम्रो क्यामेरा सुट भइरहन्थ्यो, हामी आधा बाटोसम्म ल्याउनु जान्थ्यौँ, मुही गाह्रो हुने। ढोकभेट हाम्रो अघि नै भइसकेको छ होइन र फुपू? किनभने ढोकभेट हुन्थ्यो त्यो पनि भिडियो गराइन्थ्यौँ, किन गराएन भने 12 बजेको घाममा फुक लुक्ने ढलेपछि ढोक गर्दा गर्दै अलिकति गाह्रो पर्छ, त्यही भएर पहिले त भित्रै आइसकेपछि ढोकसोक गऱ्यौँ, एकछिन बस्नुभयो अनि खानासाना खानु भएको छैन। अब खाना चाहिँ अब अलि यिनी कुरा अलि गरौँला होइन र। अनि फुपू आउनु भएको छ, अनि मेरो फुपू यहाँ आउनुहुन्छ, अनि कान्छी मेरो हजुरआमाको एकलौते छोरी, एकलौते छोरी अनि उहाँ चाहिँ हाम्रो फुपूको साथी हुनुहुन्छ, पहिलेदेखि नै आउने जाने आउने जाने भइरहन्छ, यानि कि मेरो आन्टी आउने जाने हामी गरिरहन्छौँ, यहाँहरू गएर हामी जान्छौँ। हामीले हाम्रो फुपूलाई जस्तो मान्छौँ कि यहाँलाई पनि, किनभने मैले थापाबाट मैले यहाँसँगै आउने जाने गरिरहेको भएर म अझ हामी जाँदाखेरि उहीँ जाने बस्ने गरेर आफ्नो फुपू र यहाँबाट बराबर लाग्छ मलाई। त्यही भएर जे होस् माया लाग्छ, उहाँहरूले नि हामीलाई माया गर्नुहुन्छ, आउनुहुन्छ भेटघाटी, बुढो हजुरआमा हुनुहुन्छ, हजुरआमाको माया लाग्छ भन्नुहुन्छ, भेट्न आउनुहुन्छ।
के हामीलाई नि लाग्छ
तर एउटा कुरा दुःख मलाई के लागेको छ भने हामी इन्डिया जानभन्दा अगाडि भन्दा कति एक महिना के थियो त्यतिखेर चाडपर्व इन्डिया जानुभन्दा अगाडि लगभग
केही थिएन, भेट भएन हाम्रो।
केही छैन त।
4 महिना जति भयो हामी भेट भएको फुपूसँग होइन। हामी इन्डिया गयौँ, इन्डिया आएको 2 महिना भइगयो, त्योभन्दा अगाडि लगभग 2 महिना अगाडि नै भेट भएको थियौँ हामी, भनेपछि 4 महिना लगभग समथिङ भइसकेको छ होइन। तब पनि फुपू किन आउनु भएन त भन्ने कुरा अब आधा घन्टा टाढा छ है फुपू घर, धेरै टाढा होइन, तर आउने जाने खासै हुन्न भनौँ भने अब यही अहिले मात्रै सबभन्दा धेरै त्यो लङ दूरी कायम भएको चाहिँ, नत्र योभन्दा अगाडि चाहिँ लगभगै एक महिना नभए यस्तै चाडपर्व बार बार आइरहने ट्याक्क आउने, अब केही नभए नि बुढी हजुरआमा हुनुहुन्छ।
खेलै जानु
तर फेरि यति मात्र यहाँ मात्रै नआउने भएको छ, हजुरआमा जाने, नातिनी बुहारी पालै पाला जाने, कहिले कता कहिले नातिनी कहिले बुहारी, म मात्रै मसँग मात्रै हो र फुपू यहाँ नआएको मात्रै हो।
कहिले कान्छा कहिले दूरी टाढा भए तबसँग मात्रै अरू सब जान्छ।
त्यही भएर जे होस् खुसी लाग्छ। तर फुपू आज आउनुभयो, तर यति कुरा दुःख लागेको छ, आउनुभयो अहिले फेरि साँझ जाने हो भन्नुभएको छ, त्यही कुरा पनि दुःख लागेको छ। अस्ति नै हाम्रो उताबाट हाम्रो जस्तो अस्ति नै आउनुहुन्थ्यो नि, योभन्दा अगाडि आएको फुपूहरू आउनुभएको थियो नि, उहाँहरू चाहिँ मेरो हजुरआमाको मानव मेरो हजुरबुवाको दाइ भाइको छोरीहरू होइन र, त्यो उहाँ जेठ बुवा माइल बुवा यस्तै हुन्छ नि त, जस्तो मेरो दिदीको मेरो दाईको छोराछोरी जस्तो के, मेरो भाइको जस्तै हो, जस्तो उहाँहरू पनि त आफ्नै
जेठ भए माइल भए।
हाम्रो एकलौते फुपू
फुपू लाग्नुभयो होइन र। अनि उहाँ चाहिँ एकलौते फुपू मात्रै हो, मेरो हजुरआमाको एकलौते कान्छी छोरी। ठुली फुपू त तपाईँहरूलाई थाहै नै छ, हुनुहुन्न होइन। गाइस अब चाहिँ फुपूहरू आइसकेको केही न केही त हुन पर्यो होइन। अस्ति नै फुपू आउनुभएको थियो, त्यो 12-1 बजीतिरको 2 बजीतिर घाममा दला, आज पनि यहाँहरूले 12-1 बजीतिर घाममा दलाउनु लानु भएको छ। अब के गर्ने, खुवाउन त पर्यो, फुपूहरू कहिले नआउने, यत्रो 4-5 महिनाको ग्यापमा आउनु भएको छ, के गर्ने अब मिठो त्यस्तै हो, चोखो खुवाउने हो।
के दलाउला
त्यही पनि हाम्रो घरमा कमी त छैन, हाम्रो घरमा त फेरि कुखुरा छ, अस्ति स्यालले खाइदो।
त्यही भएर हामीले पोथी राख्न
र धेरैजनाले के भन्नुभएको छ भने अस्तिको फुपूलाई राखिदिने है यो त भनेको त्यो राखिदिउँ होइन, त मरेको कुखुरा किन राखिदिनु ला भनेर दुनियाँले गाली गर्नुभएको छ।
मर्या कुखुरा किन राखिदिया भने नि,
त्यो मर्याएको चाहिँ होइन, स्यालले त्यो मार्या मात्रै हो। त्यो अब बिख खाएर बिख हालेर अनि केही किराकेटले हानेर मर्या भएपछि त्यो अब खानुहुन्न, त्यो अब स्यालले लग्दा लग्दै मर्याएको उ गरेको चाहिँ खाना केही फरक पर्दैन, त्यस्तो त्यो अनर्थ हुन्न होइन र। त्यही भएर फुपूलाई राखिदिने भनेको थियौँ, त्यो राखिनौँ,
त्यही पनि हामीले खाइदिएछौँ।
अझ मैले त खोजेको थिएँ अस्ति राखिदिएको छु फुलै भन्ने कुरा थियो र।
किनभने गर्मी भनेको थिएँ, तर के भयो भने त्यसमा त किरा पर्ला जस्तो त्यो ऊ आयो के सङ्केत आयो, अनि त्यही भएर भयो
सङ्केत आयो।
बदबु आएर था
त्योभन्दा बरु कुखुरा हामीसँग छ फुपू, त्यसलाई बरु आएपछि फुपू आएपछि चट्ट काटिदिउँला त भन्नुभयो हजुरआमाले।
छ।
मेरो मनले पनि ठिकै छ त, अब खाना पनि अब
खानु मन लागिरहेको थियो खाइहालेँ भन्नु।
मनले जेसुकै भने नि मुखले हुन्छ भनेर भन्नु फेरि।
हुन्छ भनेर अब तपाईँको लागि अब फेरि हामी फेरि सानो सानो कुखुरा काटिदिन्छौँ, टेन्सन नगर्नु, त्यही हो।
आँसु त आइरहेको थियो मेरो भित्र।
आशा आइरहेको थियो।
आँसु आइरहेको थियो,
अब फुपू आउनुभएको, अब कुखुरा चाहिँ काटेर अब हामीले चाहिँ खानासाना पकाउँछौँ। अघि नै यो फुपू आएको, अहिलेसम्म खाना खानु भएको छैन। अनि त्यही भएर अब चाहिँ हामीले फुपूलाई खानासाना खुवाउने ओर्ने गर्छौँ। अब फुपूको मल खनिदिन्थ्यो एकदम, हामीले त धेरै छौँ खनिहाल्छौँ भन्नुभयो र बोलाउँदा नि बोलाउनु भएन।
हामी फेरि अब
लगाएन त गइन्थ्यो, नत्र
मैले
हामी फेरि अब
विपना आएको थियो के विपनालाई आठ पठाउनु भयो, बिहान
होइन
मैले भने पनि
साँझ खने, अनि फेरि हामी जान पाइएन।
तिमीहरू एक्लै छौ भनेर पठायो, हामी त अब उता चलिहाल्छ, अब तल माथि गएर हामी खनिहाल्छौँ।
यस्तो हो कि तपाईँको त बगाल धेरै हुनुहुन्छ ग्रुपको तरिकाले।
मैले सोधेँ पनि आउनेहरू फुपू भनेको, हामी त धेरै छौँ पर्दैन भन्नुभयो कि र त्यही भएर अलि चाँडै नगरेको अवस्था भयो।
अलि हुने थियो फेरि अझ यहाँ दिदी फेरि घुम्न जानुभयो कि मेरो साथी फेरि।
ए यहाँ तपाईँ साथी घुम्न जानुभयो,
मेरो साथी फेरि घुम्न जानुभयो।
हुनुहुन्थेन के
त्यही भएर पो मोटिनु भएर रहेछ र डुमुक्क।
हो के अलि धेरै ढाकिनु भएको छ है,
उहाँ अलिक खानु भएछ अलि।
अलि खानु भएछ।
साथी घुम्न जान फेरि एउटा साथी घट्यो।
एउटा साथी
एउटा साथी घट्नाले फेरि अलिक ढिलो भयो होला मल खन्न।
ए त्यही भएर ढिलो भयो।
साथी घट्याएर अस्ति नै म माथि जाँदा पनि सुनसान भएको थियो, अझ
सुनसान
ए
भन्दै गएँ नि हामी माथि
त्यही
त्यतिखेर हुनुहुन्न त यहाँ तिमी जाँदाखेरि?
लागेर हुनुहुन्थेन। माथि अब यहाँबाट उहाँ गएपछि उहाँ माथि फेरि गइहाल्ने चलन छ क्या, अलिकति अलि छिटो कुद्न मन लाग्छ।
अन्त त्यहाँबाट फेरि अब सीता जानुभयो। सीता गएपछि फेरि धेरै खुसी लाग्यो इन्डियाबाट आएपछि क्या,
इन्डियाबाट आएपछि
म गएँ
धेरै खुसी लाग्यो।
अब मलाई बोलाइरहनु भएको थियो र म चाहिँ गइनँ, किनभने
भदैलाई बोलाएको थिएँ, भदै फेरि जानु भएन। भदैको फेरि बाइक फेरि फुच्किया छ अरे, टायर फुस्किया छ अरे।
बाइकको टायर फुस्किया छ क्या।
त्यो हुँदाखेरि अब गाह्रो भयो आउनुहोस् आउनुहोस् भदै त भनिरहेको थिएँ।
बाइक बिना हिँड्नुहुन्न
भन्नु न
अब त्यसमा फेरि भदैले फेरि अलिक मेरो खुट्टा छैन फुपू भनेर फेरि धेरै खुसी लाग्यो सीता गएको
केही छैन, मैले फेरि सीतालाई पठाएँ नि त।
होइन,
पनि।
यस्तो हो कि मैले म पनि जान्थेँ होला अब सीता।
म
त्यहाँपछि फेरि मेरो मम्मी जानुभयो।
यहाँ आउँदा बित्तिकै आयो।
सँगसँगै सँगसँगै
बिहान सीता आउनुभयो, साँझ फेरि मेरो मम्मी घर, धेरै खुसी लाग्यो फेरि।
तर तपाईँ माइलो भँदै पनि गइदिए भए झनै सहिलो खुसी लाग्थ्यो होला होइन?
मेरो भदैका भए जन्म धेरै त्यो धुरी नाग्ने थिएँ घरको सानो।
त्यहाँ फेरि सबैलाई गुनासो पनि छ, फेरि भदे किन आन्नन् भन्ने फेरि त्यहाँ सबैलाई
होइन, त्यो म पनि जान्छु, किन नजाने, सानामा गइरहन्थेँ, अब पनि जान्छु, अब अलि ठुलो भएपछि।
त्यहाँपछि फेरि मेरो साथी आउनुभयो।
साथी पनि?
साथी फेरि इन्डियाबाट आइपुग्नु भयो कि।
अरे यहाँ इन्डिया जानुभएको थियो?
यहाँ फेरि इन्डिया जानुभयो, धेरै खुसी लाग्यो।
त्यसो भए इन्डिया गएको मिठाई त केही लिएर आउनु भयो होला।
ल्याउनु भयो, थो खाइयो, यति चाहिँ खाइयो।
अनि यहाँ पनि त चाहियो र, वहाँ मात्र खाएर भएन, यहाँ पनि चाहियो।
त उहीँ जानुपर्छ नि।
होइन होइन, ल्या हो।
ल्याओ।
त्योले देखाइनु कि तिनी मिठाई खाइसक्यो।
ए अँ, खाइछ। त्यो मिठाई
आउँदा बित्तिकै गाउँमा
त्यही त, घाम घामी आउँदा ढोबेट खै भन्ने होला, फेरि कसै नभन्नु होला, फेरि अन्यथा नसोच्नु होला।
ठिकै छ, ठिकै छ, केही छैन।
अब त्यही भएर अब फेरि जाम त हाम्रो भदैको घर, भदै नआए पनि हामी गइहालौँ त एक फिटिक भन्नु, फेरि साथीलाई बोकेर आएको छु।
बोकेर।
ठिकै छ।
बोकेर बल्ल बल्ल आयो।
कुन
त्यो बाटोबाट झर्दाखेरि पसिना चाहिँ नम्बर जात है मेरो।
गर्मी धेरै छ।
गर्मी धेरै भयो। ढोबेटको ढोबेट फेरि खै त भन्नु होला कता कति इष्टमित्रहरूले, म त धेरै बोल्न पनि जान्दैन।
धेरै बोल्दा नि बोल्नु न त फेरि।
त्यही भएर अब चट्ट मिठो अलिअलि गुनासो गरिहालौँ, धेरैको भेटघाट भएको भनेर मात्रै हो।
कस्तो गर्मी
अब कुखुराको मासु बन्दैछ, अब कुखुरा मासु बन्दाखेरि कस्तो भिडियो बन्छ त हेर्नु होला।
होइन, त्यो भिडियो बनाउँदा उता मासु बरु मासु अलि फेरि चख्न पाएको होला फेरि, त्यो पनि हुन्छ नि।
त्यो पनि हुन्छ।
पकाउनु त सीताले हो फेरि। अब तपाईँको भदैनी बुहारी हुँदा टेन्सन नगर्नुहोस् न त। अरू जे जस्तो भए पनि हामीसँग जे छ होइन, अब हामीले नभएको चिज अब लिएर त कहाँबाट खुवाउने होइन र?
खाए पनि खाएर मात्रै आफ्नो माइती भन्ने कुरा हुन्न।
आफ्नो अब जति छ होइन र, अनि हो त।
नखाए भेटीघाटी भयो, हँसिलो खसिलो भयो, यस्तै रमाइलो गर्ने।
बास त्यही हो। अनि तपाईँहरू आउनुहुन्छ, अब यी हजुरआमा बुढो हजुरआमा हुनुहुन्छ न, अब त उस्तै पर पनि कोही यताउता जान पनि हजुरआमालाई पठाउन नि अलिकति ढुकढुक लाग्छ क्या हामीलाई, बुढो मान्छे कतै के हुने कि के हुने भन्ने हुन्छ, घरमा निस्यालो हुन्छ। अब तपाईँहरू आउनुहुन्छ, सीता पनि कहीँ जानु छैन, तपाईँ घर गएपछि तपाईँहरू घर आउनु हो। अब त्यो पनि अब भरिलो हुन्छ, माइती आ जस्तै दिदी बहिनी जस्तै हुन्छ।
किन कोही नजाने हो त? यताउति घुमघाम भइरहन्छ।
भइरहन्छ, भइरहनु पर्छ होइन र?
भइरहन पर्छ।
अन्त त कहाँ हुने हो, त्यही अब तपाईँहरू घर जाने यताउता, त्यही आफन्त त्यही होइन र? त्यही त हो र।
त्यही पनि त धेरै भयो।
म कुखुरा चट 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 काटिदिन्छु। अब फुपूहरू आएको, आन्टी आएको, खाना त दिन पर्यो होइन र? अब भोलि पर्सि अब दिदी सुत्केरी भएपछि अब सानसाना चल्लाहरू छ, दिदी सुत्केरी हुँदासम्म त त्यो अहिले जति जत्रोको काटेको छौँ त्यत्रोको भइहाल्छ होइन? अनि अहिलेको लागि अब फुपूलाई अब बिहान खाएर आउनु भयो भने यस बेला भोक लाग्ने टाइम भयो, अब हाम्रो पनि अलिकति पेटले गडबडी मानिरहेछ।
नास्ता पनि गरेको थियौँ।
नास्ता पनि गर्नुभएको
मजाले फेरि यसो खाइहाल्नुहोस् त साइडमा नास्ता
केही छैन, केही छैन, त्यही पनि अब खाना पर्यो यहाँ पनि।
ल ल ल ठुलो भैँजी आएकोबाट
अब म चाहिँ कुखुरा काटिदिन्छु गाइस फुपूहरूको लागि। अब घाम यस्तो गर्मी छ नि बाहिर, फेरि यस्तो गर्मी छ नि, हे तेरिका त्यो कुखुरा बनाइरहेको होला न, मान्छे रिस उठेर आउने नि त, त्यसलाई नि कुखुरा सँगसँगै भुट्ने जस्तो घाम लगाइरह बाहिर। अब त्यस्तो भन्न भएन पाहुना बेला नु होइन, त्यो त एउटा उदाहरण कुरा मात्रै हो। अब बुढी तिमीले पकाउने, मैले काट्ने, अनि फुपू खाने। ल निस्क्यो तिमी है, निस्क्यो निस्क्यो निस्क्यो। ल।
एकदमसित हामीले एकदमसित एकदमसम्म चिरिप्प चिरिप्प अहिले खुट्टा चपाउनु पर्ने।
ए चिरिप्प चिरिप्प कस्तो यस्तो गरेस् त त्यो चिरिप्प यस्तो हुन्छ फुपू, यस्तो हुन्न।
होइन, खुट्टो यस्तो अस्ति बिर्सेर है,
ए तर यस्तो भनेस् त हाम्रो गाइजहरूले फेरि अहिले त्यहाँ ओहो दारू पो खाने रहेछ फल्नाको फुपूले त भन्ला नि, कुन त एकलौती फुपू त्यही पनि यस्तो भन्न थाले।
होइन, त्यस्तो अन्यथा नसोच्नु होला, मैले
यहाँले यस्तो भन्न खोजेको है, फेरि त्यस्तो होइन है।
सरी है, मैले फेरि
भइहाल्छ भइहाल्छ त्यो पनि होइन र। बडे बडे सहरमा छोटी छोटी बातचित होता रहता है, त्यो त उहाँहरूले बुझ्नुहुन्छ कि फुपू होइन र? ल अब म खानातिर लाग्छु है त, एकछिन रेस्ट गर्नुहोस्, बस्नुहोस् है, दुःख पिर नमान्नुहोस्, अब के गर्ने यस्तै छ र होइन र? गाइस ल लोकल कुखुरा है, तपाईँहरूले जेपिटी फेरि नभन्नु अगना कान्छाले छोप्यो नि होइन, तपाईँहरूले फेरि जे पनि भन्न सक्नुहुन्छ कि हाम्रो खिलाफमा अडिने पनि धेरै छन् होइन, तर सबैलाई भने होइन, फेरि त्यो अस्ति नै स्याले खाएको कुखुरा भन्नु होला योभन्दा अगाडि, त्यो होइन होइन, स्याले खाएको कुखुरा पनि त्यो मारे मात्रै हो, खाएको होइन, कुनै किराकाटी हाने होइन, खान केही फरक पर्दैन। अनि यो चाहिँ लोकल कुखुरा त्योसँगको पोथी हो।
जल्यो के?
लौ बुढी, अब चाहिँ बुढीले पकाउँदैछिन्। ल यसले गजब तरिकाले पकाउँछिन् मेरो बुढीले, सबै रेडी छ, नमक समक हालेर।
भित्र बोलाउनु।
यो रगत पनि हालिदिने हो, हालिदियो, केही हुन्न रगत पनि होइन र, खान्छन्।
हजुरआमाले त्यो उ नगरेर हो के, हजुरआमाले फेरि हाल्नु यस्तो जमेर यस्तो भयो, हालिदियो केही हुन्न, टेस्टी हुन्छ। अमेराले समात न। अस्ति न फुर आउँदाखेरि पनि टक्क एउटा भाले हो कि पोथी हो रे बुढी, पोथी हो नि त्यतिखेर नि, अहिले पनि पोथी। ठिक छ, यति भएपछि फुपूहरूलाई बास। फुपू फेरि अहिले जाने अरे के यार गाइस। ल ल सीता खाना देऊ फुपूलाई।
यो मेरो बात चाहिँ मैले मल्टी हाल्थेँ सबै
ल आन्टी ढुक्क खानुहोस् है, के गर्ने त यस्तै हो खाना।
ल ल भ भ भ हुन्छ के, भ भ भ भ भ थोरै सबै पुऱ्याउनु पर्छ कि
यहाँ यत्रो बुर्काभरि
ल
त्यहाँ रला हजुरआमा।
त्यही त सबै खाने एक होइन।
सब कुकुर अन्ठीलाई
ल
खा खा खा।
खै कति केटा
खानुहोस् खानुहोस्, तपाईँले खानु न केटाकेटीको हाम्रो टेन्सन नगर्नुहोस् क्या।
हामी के खान पाएर सबैले खाइन्छ
त्यही त।
अरे कठै किन त्यस्तो भन्नुहुन्छ, त्यो खाइन्छ तपाईँहरू भने तपाईँ यस्तो हो क्या फुपू, तपाईँहरूले खाएपछि हामीलाई खुसी मिल्छ क्या।
र घरै खाइरहन्थ्यो ठुलो परिवारमा भए अब खान्छ
हेर्नुहोस् छ क्या, मन्टा तानेर
छ के खानु किन
छ के छ।
नहेर्नु न त्यहाँनिर छ के, छ छ के, हेर्नुहोस् न टन्नै छ, ए यत्रो टन्नै छ फुपू।
सबले खाएको अनि निकाल निकाल अलिक सबलाई अब नास्ता पनि भइहाल्छ।
ठिक छ ठिक छ फुपू, ठिक छ, खानुहोस् तपाईँले टन्नै, तपाईँले खानु, तपाईँले खाएपछि हामीलाई खा जस्तै लाग्छ क्या।
ढुक्कै फुपूले नि अन्टीले नि दाब्रे हात खाने परेछ।
हेर्नुहोस् होइन केही हुन्न, दाब्रे हातले खाएको एकदम गजब हुन्छ क्या। हेर्नु दाब्रे हात एकदमै सफै हो, ठिकै छ, जस जे जे भयो भने खाने त सफै होला।
सफा यो दाब्रे हात झन् हामीलाई त अरू बेला त के हो
आज दाब्रे हात भयो भने दाहिने हात भयो भने निश्चय हात धुनु भयो होला।
भयो।
भइगयो त, त्योभन्दा अरू के चाहियो होइन र। ल आँटो खाने रे अन्टीले, सीता तिमीले हालिदिन्छु कि मैले हालिदिनु?
मैले अघि भने भएपछि यो हात उठ्नु भात किन्छु ल।
ल्याउनुहोस्, लिउ म हालिदिन्छु, तिमीले बस्छ, तिमीले धौ भएको छ बिचली, तिमी पनि कति फटीफटी गर्छौ
कति मिठो त नि।
भयो भए भयो, त्यो भात पनि केराकिन खाने।
बा। लाउनुहोस् तपाईँले खाने, यहाँ त आँटो मन पराउनु नि।
मैले म नार बाँधेँ तर अहिले भात खाँदैछु अहिले चाहिँ।
ए पहिला खान्छु। अब मलाई फेरि के भयो होला होइन, यो फुपूको नखाँदै
खाऊ खाऊ।
खुट्टा नखाइदिएर खुट्टा खाने भयो।
होइन खुट्टा खानु खा खा खा
खुट्टा खान हुन्न अरे के
खानु के यहाँ छ खानु।
ल ल ल लाग्छ भयो भने
त्यहाँ छ के मैले
ल ल ल ल यहाँ छ ल
छ यस्तो हो क्या फुपू फेरि हाम्रो सानैबाट यस्तो हुर्काएको हो क्या यहाँले,
पोलो के
आमाले दिएको।
बाबु लौ के लौ मासु हो क्या यो मासु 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 हो क्या लौ लौ के लौ के लौ मासु मासु छ
पैसा नहुने कुरा मासु यहीँ पनि छ मासु छ कि अनि खाएको अनि यो लाख लाख र लुक लुक
सुभाषहरू किन यस्तो गर्छ, खाने नपास त नभन्नुलाई यस्तै हो क्या।
कान्छा कहाँ कान्छा कहाँ हो दिदीको
हेर्नु गाउँघरमा यस्तो चलिहाल्छ होइन र। अब धेरै बो खाइदिनु भएन फुपू, यता मायाले गरे।
ल एक खुट्टा खानु भने
होइन म कान्छा लगाइदिउँ कान्छा कान्छा लगाइदिउँ खाएको मैले खाएको उस कान्छा लगाइदिएँ
ल के
खुट्टा खानु खुट्टा खानु,
कान्छा लगाइदिउँ
ल खाने अनि के ल
अर्को खुट्टा मैले खाइदिएँ मलाई खाइदिएँ भन्नुभयो, अब आमाको मन होइन।
बाहिर।
हाम्रो फेरि यस्तो भात पनि चल्छ हेर्नुहोस् होइन फुपू, कि चल्दैन र?
सीता लगाइदियो खा चल्छ।
चल्छ नि।
हामी त सागको फुजुवा त होइन र
होइन होइन त्यो नगर खाएको
मासु झोल होला भने त दालको झोल रहेछ, गम्म पारा त मासु झोल मिठो त मिठो हुन्छ नि फुपू नि।
यहाँ तैँले खाके अनि यहाँ
हाम्रो फुप भदैको यहाँ कति राम्रो ऊ भइरहेछ होइन र, च्यालेन्ज
खान्छ क्या नकर कि खान्छ च्यालेन्ज भइरहेछ नि त।
कान्छा कता गएको?
कान्छा यहाँ छैन
छ त्यो
कान्छालाई दिउ आँखा लग्यो
गाउँले स्टाइलमा आएको
अहिले धान छ
भयो के के गरे
च्यालेन्ज पुरा भयो नि फुपू।
हुँदैछ। हालो आँटा हालो अलिकति हो।
मासु पनि च्यालेन्ज गर्ने र। ओहो यसमा हड्डी छ दाँतमा अड्को भने अहिले अस्पताल टाढा खानु है फुपू।
अहिले फेरि च्यालेन्ज
अहिले मलाई उहाँ गाली गर्नुहुन्छ क्या,
खाइदियो भनेर त्यस्तो नहोला।
लासी सुबास भन्नुहुन्छ क्या।
लाछी राति भन्नुपर्छ है गाई जो सुभाष त त्यस्तै हो।
गेमा किन राखे है तालमा हड्डी खाँदै यी खाँदै।
ए सरी, तिमीले पनि खाऊ है बुढी, फेरि बुढीले नदिएर आफूको मागम भ्यायो भन्नु लाग्यो, डरको मर्नु छ म त, खाना सुक्खो मनले खानु पाइन्न।
मैले त दिएको छु पनि दिदीले आँटो खानुपर्छ नि होइन होइन अर्कै भन्न खोजेको थिएँ तर यही हो है गाई चाहिँ मैले आँटो अरे आँटो रे भन्न आउँछ खुट्टा खाना भनेको हो क्या।
भयो ल ल गाइस, नराम्रो नमान्नु होला होइन, मेरो म यस्तै हो कि म अब के गर्ने आफूभन्दा अब यहाँहरू फुपूसँग काखमा हुर्किएको अलिकति नखाएर भने गर्न सकिन्न। एक त फेरि फुपूले यति भए नि नदिएर त्यो मनलाई शान्ति दिन्न कि के हो, यति भए पनि दिनुहुन्छ कि हामी सबैलाई छ, यति भए पनि आफ्नो बटामा भए पनि नभए पनि, नभएर होइन फेरि भए पनि त्यस्तो।
खाउस् ल
गाइस अब हाम्रो घरमा फेरि अब जतिजना पाहुना आउनुहुन्छ, बिहान आउने दिउँसो आउने अलि पछि गइहाल्ने त्यही हुन्छ। अब कहिले आउनुहुन्छ त अब बस्ने गरी तपाईँ
हामीले के का टेक पार्न आउनुहुन्छ?
अब म साउन साथीमा आउँछु होला।
साउन सङ्क्रान्ति भने कहिले हो? साउन असार, साउन असारको लास्ट कि साउनको लास्ट?
असार जाने साउनको 1 गते क्या।
ए असार जाने साउनको 1 गते। त्यसो आउनुहुन्छ? कति दिन भयो त्यतिखेर नि त अब त्यही होला र। अब कोही पनि हुनुहुन्न घर, साँझ आउने बिहान जाने?
साँझ आउँछु।
त्यो पनि अब ठिकै छ, घरको समस्या नि हेर्न पर्यो। अर्को दिन साँझ जाने, पहिलो दिन साँझ आएर ठिकै छ।
भएको छ, भएको छ कि।
ल ठिक छ। अब फुपूहरू जाँदै हुनुहुन्छ, धेरै लगभगै 4 महिना जति पछि आउनुभयो। हजुरआमाले फेरि टिका टालोको त्यो अब धेरै समयपछि आएको टिकोहरू कपार्दै हुनुहुन्छ कि हजुरआमाले। फुपूको लागि टिका तयार भयो। फुपूलाई यहाँ पुरै फास्टा फास्टा भनेर आत्तिरहनु भएको छ।
अहिले गाडी छिटो भने अहिले कतार जान हतार हुन्छ क्या अहिले।
एकदम हतार। अब फेरि हाम्रो गाउँघरको रीतिरिवाज पहिलेदेखि नै चलिआएको प्रचलनलाई खेर जान त दिनु भएन होइन। अब माइत आएको चेलीबेटी होइन, टिको लाएर घर त पठाउनु पर्यो। अब अहिले आए पनि, हिजो आए पनि, अस्ति आए पनि होइन र। नानी नबढाएर न एकैछिन तिमीले सिक न संस्कार नानी, तिमी त अर्काको घर जाने हौ भोलिको दिनमा। फेरि तेरो सुभाष दाइले सिकाइनछ भन्दै गाली गर्दै गर्छ के होइन र, तेरो भाउजूले सीता भाउजूले सिकाइनछ भन्दै गाली गर्दै गर्छन्। त्यही भएर सिक। यहाँ जान लानु भएको छ नि फुपू, कति राम्रो बस्यो फुपूको त। आहा गाइस हेर्नु त, निधार त लेखेरै आयो त्यही भएर।
ल हामी लाइन ल ओके ल सीता बस है।
ल बस्नु होला।
बस्ने मन गरौँ है अहिले भाइ ल बस है।
फुपू।
म साउन सहितमा आउँछु।
ल हस् हस्, राम्रोसँग जाने।
राम्रोसँग जानु होला।
ल बस।
नरुनुहोस् के, किन रुनु, आँखा रात राता गर्नु भएको छ, ढोक गरौँ। ल राम्रोसँग जानु होला। ल हस् हस्। ल ल गाइस फाइनली फुपू जानुभयो। फुपू तपाईँ रोया कि आँखामा आँसु आएको जस्तो जस्तो गरे? हेर्नु त आमाको माया हेर्नु त, 10-20 रुपियाँ भयो भने दक्षिणा त दिनै पर्छ, नत्र उधारो हुन्न अरे कि टिको। टफी खानु होला, टफी है, टफी खानु होला। ल हस् हस्, ल ल बाई फुपू। ल ल हुन्छ गाइस है, फेरि भेटौँला, फेरि भन्नाले लङ टाइमको नै कि भोलि भेटौँला। आजको लागि छुट्यो। फुपूहरू आउनुभयो, रमाइलो भयो, धेरै समयपछि आउनुभयो, कुखुरा काटो खुवाइयो उहाँहरूलाई है। खानु त के छ र मिठो, त्यही पनि होइन र, जे छ त्यही खुवाउनु पर्यो, खुवाइयो है। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, रात पनि पर्न लागिसक्यो। ल गाइस बाई।